साथीहरु, आजबाट बिक्री खुल्ला गरेको सोलु हाइड्रो पावर कम्पनीको आइपिओ तपाईको मोबाइल फोनमा भएको मेरो सेयर एपबाट चाहिँ सजिलो र सही तरिकाले कसरी भर्न सकिन्छ ती सबै कुराको जानकारी आजको यस भिडियोमा दिनेछु। यदि तपाईहरु पहिलोचोटि आइपिओ भर्दै हुनुहुन्छ भने तपाईको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है त। अब साथीहरु, तपाईहरुलाई म ढिला नगरिकन आफ्नो मोबाइल स्क्रिनमा लगेर सम्पूर्ण कुरा चाहिँ कसरी आइपिओ अप्लाई गर्न सकिन्छ स्टेप बाई स्टेप चाहिँ सिकाउनेछु। भिडियोलाई पुरा हेर्नुहोला है त। साथीहरु, सर्वप्रथम त तपाईहरुसँग यो मेरो सेयरको एप तपाईहरुसँग हुन जरुरी छ। यो छैन भने तपाईहरुले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नु पनि सक्नुहुन्छ। यदि छ भनेदेखि सिम्पली यसलाई ओपन गर्नुहोला। यसलाई यसरी ओपन गरिसके पछाडि तपाईहरुले यहाँनिर चाहिँ आफ्नो कुन ब्याङ्कबाट चाहिँ डिम्याट अकाउन्ट खोल्नु भएको त्यो चाहिँ यहाँनिर सिलेक्ट गर्नुहोला र यहाँनिर तपाईहरुको एउटा युजर नेम हुन्छ 8 डिजिटको, यहाँनिर राख्नुहोला र सिम्पली यहाँनिर चाहिँ तपाईहरुको आफ्नो लगइन पासवर्ड राखेर सिम्पली यसरी लगइन चाहिँ गर्नुहोला। साथीहरु, यसरी लगइन भएर आइसके पछाडि यहाँनिर तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर माई आस्पा भनेर लेखिएको छ। सिम्पली यसमा चाहिँ क्लिक गर्नुहोला। साथीहरु, यसरी माई आस्पामा क्लिक गरिसके पछाडि तपाईहरुले चाहिँ यहाँनिर आइपिओ भर्ने अप्सनमा चाहिँ तपाईहरु आइपुग्न सक्नुहुनेछ। त्यसपछाडि यहाँ माथिबाट देख्न सक्नुहुन्छ आइपिओ फर इस्यु भनेको छ। यहाँनिर चाहिँ तपाईहरुले अहिले करेन्टमा चाहिँ के देख्न सक्नुहुन्छ भन्दा आजबाट बिक्री खुल्ला गरेको सोलु हाइड्रो पावर लिमिटेड यहाँनिर देख्न सक्नुहुन्छ। यानि कि यहाँनिर अरू पनि कम्पनीको आइपिओ चाहिँ इस्यु भएको भए यहाँ अरू पनि कम्पनी देखाउँथ्यो। अहिले चाहिँ मात्र सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले मात्र चाहिँ आइपिओ निष्कासन गरेको हुँदाखेरि यहाँनिर चाहिँ यसलाई मात्र चाहिँ सो गरेको छ। त्यसै कारणले गर्दाखेरि यही आइपिओ चाहिँ हामीले अप्लाई गरेर हामी सिक्नेछौँ र यो आइपिओ कसरी अप्लाई गर्ने भन्ने कुरा पनि यहीँबाट जान्नेछौँ है त। सिम्पली यो आइपिओ भर्नको लागि तपाईँले यहाँनिर देख्नुहुन्छ अप्लाईको अप्सन रहेको छ। सिम्पली यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ सोलु हाइड्रो पावर कम्पनी लिमिटेड, हाम्रो आइपिओ इस्यु गर्ने कम्पनी रहेको छ सोलु हाइड्रो पावर कम्पनी लिमिटेड। त्यसै गरी यो चाहिँ इस्यु म्यानेजर चाहिँ नोबेल इन्भेस्टमेन्ट रहेको छ, यहाँनिर देखाउँछ। यसको ओपन डेट, क्लोज डेट यहाँनिर हुन्छ है। अनि यसले चाहिँ कति किताहरू चाहिँ निष्कासन गर्दैछ भन्ने कुरा यहाँनिर देखाउँछ र हामीले चाहिँ कति रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आइपिओ भर्दैछौँ, भर्न पाउँछौँ भन्ने कुरा यहाँनिर हुन्छ र मिनिमम कति, म्याक्सिमम कति भन्ने कुरा पनि यहाँनिर खुलाएको हुन्छ। साथीहरू, यति कुरा यहाँनिर हेरिसके पछाडि अब हामी आइपिओ अप्लाई गर्नेतर्फ लाग्नु पर्दाखेरि यहाँनिर प्रोसेसको अप्सन रहेको छ अर्को। यो प्रोसेसमा चाहिँ हामीले सिम्पली यसरी क्लिक गर्नुपर्ने हुन्छ। प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ अर्को पेजमा लानेछ, जुन पेज चाहिँ आइपिओ अप्लाई गर्ने पेज हो। अब हामीलाई यहाँनिर देखाउँछ तपाईँको bank name, branch name, account number, demat number सबै यहाँ विवरण चाहिँ तपाईँको देखाउँछ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अप्लाई किता भन्ने एउटा अप्सन रहेको छ। यसमा चाहिँ तपाईँहरूले अब कति किता चाहिँ अप्लाई गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर हामीले सिम्पली यसरी राख्नुपर्ने हुन्छ। मिनिमम हाम्रो 10 कितादेखि अप्लाई गर्न मिल्छ, बढीमा 1 लाख कितासम्म, किनभने 10 किता नै भर्नु उत्तम हुन्छ। बढी भर्यो भने पैसाको होल्ड मात्रै हो, पर्ने भनेको लास्टमा त्यही 10 किता मात्रै हो। र यसलाई चाहिँ हामीले कति प्राइस लाग्यो भन्ने कुरा पनि यहाँनिर अमाउन्ट अटोमेटिक आइदिन्छ। हाम्रो चाहिँ 1000 रुपियाँ चाहिँ लाग्ने भयो यो भर्दाखेरि है। र यहाँनिर सिआरएन नम्बर भनेको चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ यो जुन ब्याङ्कले दिएको हुन्छ सिआरएन नम्बर, त्यो चाहिँ तपाईँहरूले यहाँनिर यसरी राख्नुपर्ने हुन्छ। साथीहरू, यसरी सिआरएन नम्बर यहाँनिर यसरी राखिसके पछाडि यहाँनिर तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ सिम्पली यो टिक लाउने अप्सन रहेको छ। यो कोठामा चाहिँ सिम्पली यसरी टिक लाउनु होला। यसमा टिक लगाइसके पछाडि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले अप्लाईको अप्सन छ। यो अप्लाईको अप्सनमा चाहिँ सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि ट्रान्जेक्सन पिन, 4 डिजिटको ट्रान्जेक्सन पिन चाहिँ तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो ट्रान्जेक्सन पिन चाहिँ प्रायले चाहिँ बिर्सिने गर्छन्। यदि यो ट्रान्जेक्सन पिन तपाईँहरूले चाहिँ बिर्सिनु भएको छ भनेदेखि यही अकाउन्टको चाहिँ डिटेलमा गएर चाहिँ यो ट्रान्जेक्सन पिनलाई चाहिँ तुरुन्तै चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई थाहा छ भनेदेखि चाहिँ सिम्पली यो कोठामा चाहिँ आफ्नो 4 डिजिटको ट्रान्जेक्सन पिन चाहिँ राख्नुहोला। साथीहरू, यसरी ट्रान्जेक्सन पिन राखिसके पछाडि यहाँ सिम्पली यहाँनिर अप्लाईको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रो चाहिँ आइपिओ फाइनल्ली सक्सेसफुल्ली चाहिँ अप्लाई भइसकेको छ। अब फेरिबाट चाहिँ हामी यहाँनिर माई आस्पामा गएर हेर्छौँ भनेदेखि चाहिँ यो माई आस्पामा गएर फेरिबाट चाहिँ हामी हेर्छौँ भनेदेखि चाहिँ यहाँनिर हाम्रो अप्लाईको ठाउँमा चाहिँ एडिट भन्ने अप्सन आइरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले सोलु हाइड्रो पावर लिमिटेड, यहाँनिर अघिसम्म हाम्रो अप्लाईको अप्सन थियो भने अहिले चाहिँ एडिटको अप्सन आएको छ। यानि कि यो भेरिफाई नभएसम्म चाहिँ तपाईँले यदि आइपिओ अप्लाई गर्दाखेरि केही मिस्टेकहरू गर्नुभएको छ भनेदेखि यहाँबाट चाहिँ एडिटहरू चाहिँ गर्न सक्नुहुन्छ है। त्यस पछाडि अब हामीले यो चाहिँ कहाँनिर अर्को ठाउँमा पनि यो एप्लिकेसन रिपोर्ट भन्ने एउटा अप्सन रहेको छ। यहाँनिर पनि तपाईँहरूले चाहिँ यो सोलु हाइड्रो पावरलाई अप्लाई गरिसके पछाडि यहाँनिर पनि देख्न चाहिँ सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन रिपोर्टमा पनि सोलु हाइड्रो पावर लिमिटेड चाहिँ आइसकेको छ। यदि तपाईँहरूको यो सोलु हाइड्रो पावरको रिजल्ट आइसकेको पछाडि यो रिपोर्ट जुन लेखिएको छ यसमा क्लिक गरेर चाहिँ तपाईँहरूको चाहिँ रिजल्ट पर्यो परेन यहाँबाट पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। साथीहरू, यो तरिकाले तपाईँहरूले आफ्नो मोबाइल फोनबाटै घरमै बसेर चाहिँ सजिलो र सही तरिकाले चाहिँ आइपिओ तथा एफपिओ अप्लाई गर्न चाहिँ सक्नुहुन्छ। साथीहरू, यस्तै खालको एफपिओ तथा आइपिओ सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्नका लागि हामीसँग जोडिरहनु होला है त।